जसले हाम्रो लागि इनाम ल्याउँछ। त्यसकारणले उहाँले दिएको उहाँको करारलाई स्थापित गर्नको लागि हो। अनि त्यो स्थापित गर्ने मध्ये के हो त? मिसन पनि हो। सारा मानिसहरूलाई येशूको बारेमा बताउने, सुनाउने, येशूले गर्नुभएको बलिदानको बारे बताउने, प्रेमको बारे बताउने, अनि तिनीहरूलाई प्रार्थना गरिदिने परमेश्वरको राज्यमा आउन् भनेर। त्यो हाम्रो मिसन हो। मिसन भेटी हामी यो कामको लागि दिन्छौँ। अनि अर्को कुरा तेस्रो यूहन्ना 5:8 तिमीहरूको बिचमा कति प्रचारकहरू आउँछ, शिक्षकहरू आउँछ, तिनीहरूलाई के गर त? उनीहरूलाई सहायता गर भनेर भनेको छ। सहायता गर, किनभने उनीहरूले यात्रामा निस्किँदा अन्य जातिलाई मागेनन्। त्यसकारण कसले सहायता गर्नुपर्छ? तिमीहरूले भन्नु खोजेको थियो। त्यसकारणले कतिपल्ट हाम्रो किन हामी यहाँ प्रचार गर्नु आउने मान्छेलाई भेटी उठाइदिन्छौँ। यहाँ अमेरिकन आएको थियो, हामीले भेटी उठाइदियौँ। उसले बिल गेट्सलाई पैसा मागेर आएको थिएन, वारेन बफेटलाई मागेर आएको थिएन, अनि मार्क जुकरबर्ग होइन, जुकरबर्ग हो कि ढुकुरबर्ग हो, उसलाई पनि मागेर आएको थिएन। ऊ परमेश्वरको राज्यमा ऊ स्वतस्फूर्त आएको थियो। हामीले भेटी उठाइदियौँ। अनि हाम्रो भेटी 5000 थियो, त्यो भनेको $50 भन्दा अलिक कम्ती। त्यो धेरै कुरा हुँदैन थियो। मैले भने खाजा खाऊ है भन्थेँ, ठुलो त होइन तर खाजा खाऊ, यो हाम्रो मण्डलीले तपाईँलाई दिएको। मैले उठेँ, किन? त्यो पनि के हो त? मिसन हो। किन त्यसले कस्तो पावर राख्छ म तपाईँहरूलाई बताउँछु। फिलिपी 4:17-19। आज धेरै क्रिस्चियनले यो पढ्छ, जोस जोसले दाबी गर्छ। 19 पढ्छ, कसैले पढिदिनुहोस् त, लक्ष्मी मन्जु बहिनी पढ्नुहोस् त, तपाईँले पल्टाउँदा ढिलो हुन्छ, यो नानीहरूले भेट्नु आँट्यो। फिलिपी 4:19 जोडले पढिदिनुहोस् त, माइक छ भने यसो मुखमा लगाइदेऊ।
मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ।
भनेर सबै खुसी भएर त्यो गर्दै प्रार्थना गर्न थाल्छ। आउँदैन, आउँदैन। तपाईँले कति पढ्नुभयो?
4:19।
19। अब 17 र 18 पढ्नुहोस् त, के भन्दो रहेछ?
मैले भेटी खोजेको होइन,
भेटी खोजेको होइन,
तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्।
तिमीहरूको हिसाबमा जम्मा, कहाँ जम्मा हुन्छ त? एकाउन्टमा जम्मा हुँदै जाओस्। मेरो बाइबलमा चाहिँ एकाउन्ट भन्छ। अब भन्नुहोस्, 18 पढ्नुहोस् त।
मैले पाउनुपर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा
इपाफ्रोडिटस,
पठाइएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु।
यस, धन्यवाद। 17ले भन्छ तिमीहरूको एकाउन्टमा पुरा हुँदै जाओ, बढ्दै जम्मा हुँदै जाओस्। अब तपाईँले एकाउन्टमा जम्मै गर्नु भएको छैन भने 19को पद कसरी दाबी गर्दै उफ्रिँदै प्रार्थना गर्नुहुन्छ? 19मा ब्याङ्कको एकाउन्टमा पैसा कहिल्यै राखेको छैन, खाता मात्र खोल्यो त चेक लेख त मेरो त एकाउन्ट छ है, एकाउन्ट छ भने देखाउँदै हिँड्नु मिल्दैन। एकाउन्टमा जिरो छ, जिरो ब्यालेन्स, पैसा आउँदैन। हामीले मिसनमा दिन्छौँ भने सबै हाम्रो आवश्यकता र खाँचोहरू भोलि येशूको नाममा दाबी गर्नको लागि हामी मिसनमा दिँदैछौँ। हामी मिसनमा दिँदैछौँ, मिसनमा हामी दिँदैछौँ। हाम्रो यो के अरे, मत्ती 6:19 र 21 भन्छ, तिमीहरूले तिम्रो धन सम्पत्ति स्वर्गमा थुपार, पृथ्वीमा होइन, जहाँ किरा लाग्छ, चोरले चोर्छ, घुन लाग्छ, मकिन्छ, हराएर नाश हुन्छ। जहाँ तिम्रो सम्पत्ति हुन्छ त्यहाँ तिम्रो धन हुन्छ, त्यहाँ तिम्रो मन पनि हुन्छ लेखेको छ। अनि धेरै क्रिस्चियनहरूले के भन्छ, स्वर्गमा कसरी पठाउने थाहा नभएर त्यसै बसिरहेको रहेछ। मलाई सोध्नुहोस् प्राइभेटली, अघि पनि बताइसकेँ स्वर्गमा कसरी पठाउने भनेर। पठाउने थियौँ नि त, अब कसरी पठाउने पठाउने, आइएमईबाट पनि नजान्दो रहेछ होइन, प्रभु मनीबाट, सिटी एक्सप्रेसबाट, केबाट पनि नजान्दो रहेछ, कसरी कसरी अब थाहा नभएर हामी त बसिरहेको छौँ भनेर अन्यलमा हुनुहुन्छ भने हामीलाई सोध्नुहोस् कसरी पैसा पठाउने। जहाँ तपाईँको धन हुन्छ तपाईँको मन हुन्छ त्यहाँ। तपाईँले स्वर्गमा प्रशस्ति लगानी गर्नुभएको छ भने तपाईँको मन त्यहाँ हुन्छ। प्रार्थना गर्न कुदेर आउनुहुन्छ तपाईँ, प्रार्थना गर्ने मन आउँछ, प्रेम देखाउने मन आउँछ। किन? त्यहाँ तपाईँको धन छ। आमेन। त्यस कारणले गर्दा येशूले त्यो भन्नुभएको छ। पहिलो कोरिन्थी 9:8-10 अन्तिम पद हो। म यो पढेर म सिद्ध्याउँछु। यहाँ के भन्छ भने तिमीहरू चाहिँ किसानहरू हौ, तिमीहरूलाई छर्नको लागि बिउ परमेश्वरले दिनुहुन्छ र फसल पनि दिनुहुन्छ। त्यहाँ नथिङ, तपाईँको आफ्नो एफोर्टबाट केही पनि छैन। यदि तपाईँ दिने मन गर्नुहुन्छ भने परमेश्वरले छर्ने बिउ पनि दिनुहुन्छ। आमेन। छर्ने। मलाई एउटा परमेश्वरको दासको याद आउँछ। मैले उसको सेवामा पनि गएँ। त्यो परमेश्वरको दास एउटा ड्राइभर थियो, ठुलो परमेश्वरको दासको ड्राइभर। तर उसले भेटी $10 लाउन सक्दैन थियो अरे। त्यति बेलाको तलब भनेको $150, $200 हुन्थ्यो। अनि परमेश्वरको दासले भित्रबाट प्रचार गर्दै थियो अरे, परमेश्वरको राज्यमा प्रार्थना गरेर उहाँको अगुवाई अनुसार छर्नुहोस्, परमेश्वरले तपाईँहरूलाई दिनुहुनेछ। यदि तपाईँको हातमा अहिले छैन भने, तपाईँको ब्याङ्क ब्यालेन्समा छैन भने तपाईँले प्रतिज्ञा गर्नुहोस्, परमेश्वर मलाई यति रुपियाँ मलाई दिनुहोस्, म यो राज्यमा छर्नेछु, परमेश्वरको राज्यमा। उसले त्यो सुन्ने बित्तिकै उसको हृदयमा तातिएर आयो, एकदम आत्मामा गरम आयो। उसले त्यहाँनिर सिट निकाल्यो अनि उसले $10 लेखेर दियो। $10 भने आफ्नो नाम सही गरेर उसले भेटीको बक्समा लगाएर फर्क्यो। तर आश्चर्यकर्म भयो, ऊ बाहिर निस्किँदाखेरि, किन त्यो परमेश्वरको दासको गाडी उसले कुदाउँथ्यो, त्यो गाडीमा पुग्नुभन्दा अगाडि एउटा महिलाले पवित्र आत्माले मलाई तपाईँलाई $20 दिनु भनेर भन्नुभयो। म जान्दिनँ, तपाईँले इन्सल्ट गरेको नसोच्नु होला, माइन्ड नगर्नु होला, अप्ठ्यारो नमान्नु, मलाई पवित्र आत्माले भन्नुभयो। अनि $20 दियो। त्यो मान्छेको मनमा, अहो मैले उधारो लेखेर दिएको त क्यास भयो त अझै एक्स्ट्रा $10 पनि आयो। उसले गएर क्यास गर्यो, त्यो उसको प्लेस लियो अनि उसले त्यो $10 एक्स्ट्रा पनि उसको भयो। अनि त्यो मान्छेले परमेश्वरलाई दिन सिक्दै गयो, सिक्दै गयो। आज त्यो मान्छेको आफ्नो प्राइभेट एयरपोर्ट छ, दुईटा ग्यास फ्याक्ट्री छ उसको, सरकारले पैसा दिन्छ। अनि हरेक साल उसले परमेश्वरको दासहरूलाई साइटेसन जेट बाँड्छ। कति पर्छ साइटेसन जेट? धन्नी छ मिलियन पचास, एक, 6.5 मिलियन डलर भन्छ। त्यो भने 65 लाख हो, 65 लाख डलर पर्छ। उसले हरेक साल एउटा दुईटा परमेश्वरको दासहरूलाई बाँड्छ। एउटा कन्फरेन्समा गएको थिएँ, दुईटा साइटेसन जेट बाँड्यो उसले। तर उसको सुरुवात त्यो $10 देखि भयो। अनि त्यो मान्छे छ, अहिले छ, 84 वर्ष भयो, केस कालै छ, उसलाई 55 वर्ष जस्तो देखिन्छ। उसले परमेश्वरको वचन स्वीकार गर्छ हरेक दिन। ऊ परमेश्वरको दासलाई भयो। यदि हामी पनि परमेश्वरप्रति इमान्दार, आज्ञाकारी, विश्वसनीय रह्यौँ भने परमेश्वरले हाम्रो जीवनबाट यो देशमा ठुलो काम गर्नुहुन्छ। तपाईँको परिवारमा, तपाईँको घरानामा, तपाईँको समुदायमा, तपाईँको एरियामा अनि यो देशमा ठुलो काम गर्नुहुन्छ। परमेश्वरले खोज्दै हुनुहुन्छ धाँधोमा उभिने मान्छे। धेरै मान्छेले यो प्रार्थना गर्ने मान्छे मात्र सोध्छ। होइन, होइन, यो प्रार्थना गर्ने मान्छे मात्र होइन, यो मान्छे परमेश्वरको वचन लिएर धाँधोमा उभ्ने, परमेश्वरको वचनलाई आज्ञा पालन गर्ने मान्छे खोजिराख्नु भएको छ। त्यो व्यक्ति तपाईँ हुन सक्छ। म प्रार्थना गर्छु त्यो व्यक्ति म हुँ प्रभु, म हुँ। म प्रार्थना गर्न चाहन्छु इमान्दार र विश्वसनीयतासँग तपाईँको वचनमा खडा हुन चाहन्छु। हेर्नुहोस्, परमेश्वरले आशिष दिनुभयो भने शैतानले रोक्न सक्दैन। आमेन।
हालेलुया।